आजको हाम्रो कुराकानी एकजना त्यस्तो इन्सपिरेसनल पर्सनालिटीसँग जो एउटा हर्डरबाट हार्वर्डसम्म पुग्न सफल हुनुभयो। कार्यक्रमको नाम हो Idea Talk with me Vivek Singh Thakuri. हजुर, conservationist Dr. Ghanashyam Gurung, the Senior Conservation Program Director at WWF Nepal, who's famous for his work that is done with the conservation of snow leopards. Upper मुस्ताङको कुनै गाउँमा जन्मिएका र स्नो लेपर्ड्सलाई इनिसियली प्रिटी हेट गर्ने व्यक्ति, किनभनेदेखि स्नो लेपर्ड्सले त्यहाँको लाइफ स्टकलाई खाइदिने अथवा नोक्सानी गर्ने गर्थ्यो। तर आज त्यही व्यक्ति लागि परेका छन् ह्युमन एनिमल कन्फ्लिक्टलाई म्यानेज गर्नलाई। त्यही व्यक्ति आज एक राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित कन्जर्भेसनिस्टको रूपमा चिनिन्छन्। उहाँका सङ्घर्षका कुरा र उहाँको आगामी योजनाहरू, उहाँले गरेका उहाँका बाल्यकालका दुःखका कथाहरू र अहिले उहाँले गरिरहनु भएको वन्डरफुल वन्डरफुल कन्जर्भेसन सम्बन्धी एक्टिभिटिजहरू, त्यही कुराकानी गर्नेछौँ आज हामी हाम्रो कार्यक्रममा Idea Talk with Vivek Singh Thakuri. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the show Kanu sir.
धन्यवाद।
सर, यहाँको बाल्यकालको कुरा गर्ने हो भने एउटा साधारण नेपाली परिवारको बाल्यकाल जसरी बित्छ त्योभन्दा खासै फरक रहेको देखिँदैन, होइन?
हजुर,
तर आज जुन अवस्थामा हुनुहुन्छ, जुन स्टेटसमा यहाँ हुनुहुन्छ, एउटा राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चुनिएको मानिएको संरक्षकको रूपमा स्थापित भइसक्नु भएको छ। धेरै सङ्घर्षहरूलाई पार गर्दै आउनुभयो होला। अलिकति let me take you back to those days. कस्तो रह्यो त्यो अवस्था, कस्तो थियो, केले इन्सपायर गर्यो यहाँलाई कन्जर्भेसनमै काम गरौँ भनेर, कसरी अगाडि भयो जर्नी, कसरी अगाडि बढ्यो?
बाल्यकालको कुरा गर्ने भने यो म मुस्ताङमा जन्मिँदाखेरि साधारण लागे पनि त्यो धेरै असाधारण चिज हो। सबभन्दा नजिकको सहर भनेको पोखरा, 8-12 10-12 दिन हिँडेर आउनुपर्ने, अलिक जिल्ला सदरमुकाम भनेको जोमसोम 3 दिन हिँडेर आउनुपर्ने, होइन?
हजुर हजुर
अनि एउटै मात्रै स्कुल, त्यो पनि गाउँभरि एक दिन हिँड्नुपर्ने। र यो अवस्थामा चाहिँ पढ्नेको कुरा त त्यो भयो, होइन? त्योभन्दा खासै जीवन चलाउने भनेको खेती गर्ने, बाख्रा चराउने, होइन? हिउँदोभरि बाख्राको पछि लाग्ने, हिउँमा हिँड्ने, यो कुराहरू अब मुस्ताङमा बेसी हावा चल्छ, होइन? बालुवाले यस्तो खालको तपाईँलाई आँखामा आन्छ। त्यो बेलामा त्यो खालको कुरा गर्ने भने जीवन कन्टेक्चुअल हुन्छ जस्तो लाग्छ कि मलाई। बच्चामा जस्तै दुःख भयो भने त्यो सबैले त्यही गरिरहेको छ भने मलाई साधारण लाग्थ्यो। तर आज आएर फिर्ती हेर्दाखेरि त्यो बडा दुःखदायी जस्तो लाग्छ, होइन? तर त्यो बेला त्यस्तो कहिल्यै लागेन। तर जिन्दगीमा मेरो जहिले पनि सोच के रह्यो भने अलिक गजबसँग पढ्न पाइयो भने गजबको मान्छे बनिन्छ जस्तो लाग्थ्यो कि मलाई। त्यो चाहिँ किन लाग्थ्यो भने हाम्रो सुरु सुरुमा मान्छेहरूले के भन्थ्यो भने हामी पढ्न सकिँदैन, भोटे मान्छेले के पढ्न सक्छ, बाहुन छेत्रीले पढ्छ, अनि हाम्रो लागि अझै थकालीहरू जान्ने मान्छे कि, अनि उहाँहरूले हामी सक्दैन भन्थ्यो। अनि मेरो के हुन्थ्यो भने हाम्रो गाउँको मान्छेहरू पहिला पहिला टिबेटमा जाने लामा पढ्न, लामा पढ्यो त्यहाँबाट आकाशमा उड्छन्, एकदम इन्लाइटेन्ड हुन्छन् भन्ने खालको रिफरेन्सिङ पोइन्ट थियो कि मेरो लागि। I think biggest inspiration to me was my own father, जसले कहिले पनि औपचारिक शिक्षा लिनु भएन, तर he learn everything by himself, साथीभाइहरूसँग सिकेर, होइन? अर्को चाहिँ त्यो चाहिँ लामाहरू गाउँबाट यत्रो पढेर टिबेटमा गएर, होइन, आकाशमा उड्न सक्ने भइसकेपछि मन्त्र गर्दाखेरि इन्द्रधनु लाग्छ अरे भनेपछि त I think it's doable. सिक्यो भने म उहाँले यो खालको सिक्नुभयो, म यो त मोडर्न एजुकेसनमा सिक्न सकिन्छ जस्तो लागेको थियो। अनि त्यो मोर इम्पोर्टेन्टली म बुद्धिज्ममा मेरो बाजेहरूसँग, मेरो अङ्कल भन्नुपर्छ, उहाँसँग सिक्दाखेरि and that was my biggest point that study चाहिँ इम्पोर्टेन्ट हो। Once you do it, you can master it.
कहिले जस्तो अब पहिले हजुरको प्रोफाइल हेर्दाखेरि पनि हामीले देख्न पाउँछौँ कि पहिले त्यही मुस्ताङमा अथवा गाउँमा बाख्रा चराउन गएको कुराहरू देख्यौँ हामीले, होइन? फोटोहरू देख्यौँ, रमाइलो फोटोहरू छ, कन्टेक्चुअलको यहाँले कुरा गरिहाल्नुभयो। तर त्यो बेलामा त्यो यो हामी यो कार्यक्रममा चाहिँ आइडियाको बारेमा कुरा गर्छौँ, एम्बिसन्सको बारेमा कुरा गर्छौँ, होइन? त्यो बालकलाई म यो बाख्रा चराउन छोडेर यहाँ पुग्छु भनेर भन्दाखेरि अनि त्यसपछि कन्जर्भेसन फेरि all of sudden different areas कहिले भिजुअलाइज गरिएको थियो हजुरले? एउटा लामा बनेर म तिर उडाउँछु भन्ने चाहिँ भिजुअलाइज भयो, होइन? तर यो कन्जर्भेसनमा पुग्छु भन्ने कहिले भिजुअलाइज भएको थियो, अथवा म नेचरसँग काम गर्छु अथवा म कन्जर्भेसनमै काम गर्छु भन्ने चाहिँ भिजुअलाइजेसन, त्यो रियलाइजेसन कहिले आयो हजुरलाई?
नेचरमा काम गर्ने भन्ने कुरा बुद्धिज्ममा ट्रेनिङ गर्दाखेरि नेचरको ठुलो रेस्पेक्ट हुन्छ। हामी बुद्धिज्ममा भन्छौँ कि we are all interconnected and interdependent भन्छ। सबै life forms is one to connected to the next, अरूसँगै हामी चाहिँ जोडेका छौँ हाम्रो जीवन भन्ने कुरा त्यहाँबाट सिकेको हुनाले। तर संरक्षण यो जुन अहिलेको हामी संरक्षण कुरा गर्छ नि, त्यो त म पहिले त डक्टर भन्ने मान्छे हो नि त, म त अब मेडिकल डक्टर ठुलै डक्टर बन्छु भनेर हिँडे मान्छे। हाम्रो मुस्ताङे राजाको कोटा थियो कि त्यो बेला, इन्जिनियरिङ र चाहिँ मेडिसिनमा कोटा थियो, त्यो कोटा पनि पाएको मान्छे।
ए।
अनि पढ्दा पढ्दा 10+2 गरेपछि चाहिँ सर एडमन्ड हिलारीले गजबसँग न्युजिल्यान्डमा लानुभयो नि हामीलाई। मिङमा शेर्पा सरले चाहिँ अब तिमीहरू पढ्ने भयो भने कन्जर्भेसन पढ्ने हो भने के रहेछ भने गजब हुन्छ न्युजिल्यान्ड जान पाइन्छ भने। अनि त्यो बेलामा को पढेर बस्छ भइगयो, अब विदेश जान पाउने पढ्न पाउने भए त पक्कै ठुलो मान्छे भइन्छ भने जस्तो लाग्यो। अनि त्यहाँबाट पढेपछि बल्ल मलाई मोडर्न फर्मको रियलाइजेसन भयो। किनभने हाम्रो नेचरको कुराहरू सबै थोरै जनसङ्ख्या, जीवनस्तर त्यसरी नै बाख्रा चराउँदै हिउँ चितुवासँग खेल्दै, कहिले दुःख दिँदै कहिले लड्दै हिँडेको मान्छे एक्कासी त्यहाँ पुग्यो, त्यो चाहिँ nature is taken for granted भयो नि हाम्रो लागि। त्यो nature is taken for granted. अब विदेश गएपछि ओहो यो त बडा चाहिँ होइन इन्डेन्जर्ड स्पिसिस रहेछ, यहाँ त धेरै इन्डेन्जर्ड स्पिसिस रहेछ जो चाहिँ हराइरहेछ, लोप भइरहेछ भनेपछि त्यो मध्येमा हाम्रै गाउँमा पाउने पनि त्यस्तो स्पिसिस धेरै रहेछ जो चाहिँ अब लोप हुन लागेछ भन्ने कुरोको यो एक किसिमको एवेरनेस भएपछि then I really thought अब चाहिँ कन्जर्भेसनमा काम गर्नुपर्छ। जुन मैले चाहिँ बाल्यकालमा 5 वर्षदेखि पढेको बुद्धिज्मको फिलोसफी, आफ्नो जीवनमा बाख्रा चराएकोदेखि लिएर होइन हिउँ चितुवासँग चाहिँ झगडा गरेदेखि लिएर अब अन्तिममा आउँदाखेरि यति यो गर्न सक्यो भने पक्का पनि मेरो फिलोसफी, मेरो लाइफस्टाइल, मेरो जीवन पनि सुध्रिन्छ। किनभने यो सुधार्न पायो भने मेरो आफ्नो सुध्रिनु भयो नि त अटोमेटिकली भन्ने हिसाबले I think that is biggest realization. त्यसपछि कन्जर्भेसन पढ्न गइयो, कन्जर्भेसन पढेर आएपछि त अब कन्जर्भेसनमा लागिहाल्यो। लागेपछि यो त नसा हो हेर्नुहोस्, एकचोटि कन्जर्भेसन पसेर भित्रीदेखि कमिटमेन्ट लिएर म जीवजन्तुलाई बचाउँछु भनेर तपाईँ आँखा चिम्म गरेर सोच्नुभयो भने नि म हिमालय चोखो राख्छु, यो सबै जनावरलाई बचाउँछु, यो सबै प्राणीले बचाउन पायो भने मान्छेको अस्तित्व राम्रोसँग हुन्छ भनेर सोच्नुभयो भने त्योभन्दा ठुलो के पनि लाग्दैन मलाई।
राति चट्ट बसेर सुत्ने बेलामा प्रत्येक दिन सोच्दाखेरि जीवन सार्थक भयो जस्तो लाग्छ, के पाएँ जस्तो लाग्छ हजुर?
मलाई त गजब सार्थक भयो जस्तो लाग्छ। किनभने त्यो ठाउँबाट हिँडेर चाहिँ होइन स्कुल पनि एक दिन हिँडेर क ख गरेर 3 दिन हिँडेर आएर चाहिँ तपाईँको अलिकति बढी पढेर सिम्पल पास्ट सिम्पल प्रेजेन्ट भन्ने अङ्ग्रेजी तपाईँले पोखरामा आएर पढेर एसएलसी 8 दिन हिँडेर दिएर आज जहाँसम्म पुगेर मैले कन्जर्भेसन काम गर्न सकेको छु, मेरो लागि यो धेरै सार्थक कुरा हो। योभन्दा मेरो लागि न जब योभन्दा राम्रो हुनसक्छ, न म योभन्दा ह्याप्पी हुन सक्छु। किनभने यसमा सबै कुरा सन्तुष्टि छ नि त। अझ एउटा जनावरले यसो बचाउन पायो भने जनावरको जनावरसँग लिङ्क होइन नि त। चितवनमा गैँडा र बाघ बचाउन सक्यो भने हामीले चाहिँ हाफ अ मिलियन टुरिस्टलाई बचाएको हो नि त। त हाफ अ मिलियन टुरिस्टले जब क्रिएट गर्ने हो नि। Actually is not the species not per se, उनीहरूको लागि मात्रै बचाएको होइन। यिनीहरूलाई बचाउन सक्यो भने हाम्रो आफ्नो हावापानी सुरक्षित हुन्छ, हाम्रो आफ्नो व्यवसाय सुरक्षित हुन्छ, हामीले आफूले बनाएको बाटोहरू पहिरोले लाँदैन जङ्गल राख्न सक्यो भने। तर त्यस कारणले यो जे गर्न खोजेको छ त्यो मेरो लागि योभन्दा राम्रो जब नेक्स्ट हुन सक्दैन जस्तो लाग्छ।
सो हजुर एउटा संस्थासँग पनि आबद्ध हुनुहुन्छ जसले संरक्षणमै काम गरिरहेको छैन, तर व्यक्तिगत रूपमा पनि आफ्ना एम्बिसन्सहरू, गोल्सहरू, सपनाहरू हुन्छ। सो आउने दिनमा अब यही क्षेत्रमा काम गर्ने त हो, ती कुनै त्यस्तो टार्गेट अथवा म यो चाहिँ गर्न चाहन्छु अथवा संरक्षणको क्षेत्रमा यसरी अगाडि बढ्न चाहन्छु भनेर व्यक्तिगत रूपमा केही टार्गेट, लक्ष्य राखेर अगाडि बढ्नु भएको छ या छैन?
व्यक्तिगत रूपमा मेरो 7वटा जति टार्गेट छ। एउटा चाहिँ कन्जर्भेसनमा काम गरेको हुनाले बाघलाई दोब्बर पुऱ्याउने नेपालले पहिलो देश बनाउन पाए हुन्थ्यो भन्ने छ होइन, संस्थागत पनि हो, मेरो व्यक्तिगत पनि हो।
साथ।
गैँडालाई चाहिँ मलेरियाको बेलामा त्यहाँ 800 थियो भन्छ, हामी 100 भन्दा लिएर अहिले 645 पुऱ्यायौँ हामीले होइन।
हजुर।
यसलाई पनि त्यही 700 हाराहारी पुऱ्याउन पाए त हुन्थ्यो जस्तो होइन। जङ्गल पनि चाहिँ 1972मा मरुभूमि हुन्छ भनेर विदेशीले प्रिडिक्सन गरेको, अहिले हाम्रो 45% जग्गा छ र जङ्गल अझ राम्रो भइरहेछ, कम्युनिटी फरेस्ट्री धेरै कारणले गर्दा यसलाई यस्तै गरी मेन्टेन गर्न पाए त हुन्थ्यो भन्ने छ होइन। अनि त्यस्तै किसिमले हिउँ चितुवाको त्यस्तै छ। अब त्यस्तो 7-8वटामा मुख्य कुरो के छ भने हामीले सिकेको कुराहरू यो यङ्गर जेनेरेसनलाई हस्तान्तरण राम्रोसँग गर्न पाए हुन्थ्यो जस्तो लाग्छ र त्यो चाहिँ सुरक्षित चाहिँ हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने ठुलो उद्देश्य छ। किन यो भनेको भने 2006मा हाम्रो हेलिकप्टर क्र्यास भयो, त्यो बेला हामीले धेरै नेतृत्व गुमायौँ।
हजुर।
अनि त्यो बेलामा सबैले के भन्थ्यो भने अधिकांशले अब यो सिद्धो कन्जर्भेसनको धेरै नेतृत्वको हो, अब यिनीहरू के हुँदैन भन्थ्यो कि, तर हाम्रो जेनेरेसनले हामी गर्न सक्छौँ भनेर जुन लाग्यो नि, आज आइपुग्दाखेरि अब तपाईँलाई भनौँ ल म नेपाल कहाँ पुग्यो भनेर होइन, होइन भनौँ त तपाईँलाई नेपाल कहाँ पुग्यो।
त्यही त, हजुर हजुर, होइन, त्यही सोध्न चाहिरहेको थिएँ मैले। जस्तो अब ग्लोबल कन्टेक्समा कुरा गर्ने हो भने हाम्रो देश धेरै इन्डिकेटर्सहरू धेरै तल छ, स्वास्थ्यको कुरा गरे पनि, विकासको कुरा गरे पनि होइन। अब तर कन्जर्भेसनको कुरा गर्दा जहिले पनि इन्डिकेटर्सहरू माथि छन् भनिन्छ। कसरी माथि छन्, के छन् त भने, किनभने ग्लोबल वार्मिङको कुरा गर्ने हो भने हामीलाई असर परेको त देखिरहेछौँ फेरि होइन।
हजुर
अब काठमाडौँकै टेम्परेचरको कुरा गर्ने हो भनेदेखि गर्मी महिनामा मजाले हिँड्न सकिन्थ्यो, अब त खल खल पसिना आउँछ। अब ग्लोबल वार्मिङले त हामीलाई पनि छोएको छ, तर अब नेसनल लेभलमा हाम्रो इन्डिकेटरहरू धेरै राम्रो भएको छ भन्ने कुराहरू चाहिँ जान्न पाए खुसी नै लाग्थ्यो, हजुरबाट जान्न पाऊँ।
हुन्छ। यो त नेपाल त गजब गरेको छैन, हामी त म त मिराकल भन्छु, कन्जर्भेसन मिराकल भयो हाम्रो लागि।
हजुर
किनभने 1970देखि मोडर्न कन्जर्भेसन कुरा गर्ने हो भने अहिले हेर्दाखेरि 58% चाहिँ बायोडाइभर्सिटी लस भएको अवस्था हो ग्लोबल्ली 70देखि गएको 40 वर्ष प्लसमा है, 4 डिकेड।
हजुर
र त्यस्तै कुरा गर्ने भने हामीले बाई 2020 हामी 67% चाहिँ बायोडाइभर्सिटी लस हुन्छ भनेको छ। त्यसमा फ्रेस वाटरको 80% होइन, टेरेस्ट्रियल 38% र 30% हाम्रो चाहिँ त्यो मरिन गरेर त्यो खालको हाफ the population loss भयो भन्ने छ।
हजुर
यो अर्थको क्यापासिटी कुरा गर्ने भने हुन्छ नि, अब आज रुख काट्छ भोलि अर्को उम्रिन्छ, घाँस काट्छ घाँस उम्रिन्छ भने जस्तै त्यसको खालको क्यापासिटी टु रिजेनेरेट पनि 30% हटाएर अब 50% हट्दैछ भनेको छ 40 इयर्समा।
हजुर हजुर
त्यो अवस्थामा ग्लोबल हुँदा हुँदा पनि हामीले त गजब गऱ्यो नि त।
हजुर
बाघलाई अब हामी होइन 121बाट 200 हाराहारी पुऱ्याएर हामी पहिलो देश दोब्बर गर्ने भन्दैछौँ। गैँडालाई त्यसरी नै 100भन्दा कम गरेर हामीले 645 पुऱ्याएर 700भन्दा पुरी हाराहारी पुऱ्याउँछ भनेको छ। हिउँ चितुवाको अब यो भोलिदेखि समिट हुँदैछ, इन्टरनेसनल समिट होइन, 20 तारिकमा हाम्रो प्राइम मिनिस्टर चाहिँ आउँदै हुनुहुन्छ। हिउँ चितुवामा हामीले गजब गरेका छौँ त। हाम्रो हिउँ चितुवा टेक्नोलोजी लगाएर चाइना कि इन्डियासँग हिँडेर हामीले गजबको वृद्धि भइरहेछ, जङ्गल बढेको छ होइन।
हजुर हजुर
यो सबै भएको कारण चाहिँ जिरो पोचिङ भएछ भनेको छ होइन।
हजुर हजुर हजुर
संसारभरि गएर मारेछ, जतासुकै बाघ सिद्धाएको छ, हाम्रो त बढाएको छ।
हजुर।
र हाम्रो आर्मी पुलिसले यति, सिआइबीले यति राम्रो काम गरेको छ कि हामी ग्लोबल मोडल छौँ त।
संसारमा हामीले के देखायौँ त गर्न सर, यसो सोच्दाखेरि हजुरले जुन राम्रो कुराहरूको कुराहरू आयो, यो त सिस्टमसँग सम्बन्धित भएर आयो र सेक्युरिटीको कुराहरू आयो होइन। र अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि सिस्टम जहाँ विक छ, करप्सन इन्स्टिट्युसनलाइज भइसकेको देश भन्छौँ हामी, चाहे त्यो पुलिस सेक्युरिटी फोर्सेसको कुरा गरौँ, भनेपछि हाम्रो सक्सेसको राज अथवा हामीले एउटा जुन भन्छौँ नि बेन्चमार्क चाहिँ संसारलाई देखाउन सफल हुनुको पछाडि कुनै हाम्रो छुट्टै मोडल छ या यो सक्सेसको पछाडि चाहिँ के, मतलब what do you contribute this success to?
त्यो सक्सेसको बिगेस्ट कन्ट्रिब्युसन चाहिँ मेरो विचारमा धेरै कमिटेड मान्छेहरू सरकारभित्र पनि छन्, सरकार बाहिर पनि छन्, इन्टरनेसनल पनि छन्। यो सबैले के हो भने कन्जर्भेसन साझा एजेन्डा हो, त्यस कारणले यो एजेन्डालाई जोइन्टली लानुपर्छ र यो कोअर्डिनेसन गर्नुपर्छ र विशेष गरी यो चाहिँ 5 तहबाट ट्याकल गर्नुपर्छ भन्ने भयो कि। हाइएस्ट पोलिटिकल चाहिँ विलिङ भएन भने त फेरि थुन्यो भोलि राजनीतिले छोडिदियो त भएन।
हजुर।
भनेपछि प्रधानमन्त्रीको अध्यक्षतामा कमिटी भएर चाहिँ होल सिस्टमलाई ल्याउन पायो भने पोलिटिकल will हुन्छ भन्ने भयो। अब भित्र पोचिङ कन्ट्रोल गर्दा त आर्मीले लागेर चाहिँ लागेन भने त हाम्रो कम्युनिटी हामी लाग्यो भने के हुन्छ, हाम्रो हातमा चाहिँ लट्ठी हुन्छ, उनीहरूको हातमा गन हुन्छ होइन। गनलाई त गनले काउन्टर गर्नु पऱ्यो, आर्मी लाग्नु पऱ्यो। बाहिरको ट्रेड हुन्छ होइन, ट्रेडमा जबसम्म सिआइबी जस्तो, अब अहिले त सुन समाते समातेछ नि त होइन, सिआइबी जस्तो भएन भने कसले समात्ने यस्तो चोरलाई होइन, यस्तो सबै फटा भएको ठाउँमा भनेपछि पुलिसले सिआइबीले समातेछ भनेपछि कम्युनिटीले इन्टेलिजेन्स दिएर ग्यादरिङ गर्ने चाहिँ संरक्षण दिने काम गरेछ कम्युनिटीले।
हजुर।
भनेपछि यो खालको सबै संयन्त्र एक भाव हुनसक्छ भन्ने नमुना नेपालले प्रस्तुत गर्यो। यसमा हामीहरू जस्तो संस्थाले चाहिँ राम्रो एउटा फेसिलिटेसनको रोल नम्बर 1। नम्बर 2, कति कुराहरू सरकारले बजेट गर्न सकिँदैन र कति कुराहरू सरकारले तुरन्त फोरकास्ट गर्न सकिँदैन कि चोर आज आउँछ यो चाइनिज समात्यो भने उदाहरणको लागि हिजो उसले अङ्ग्रेजी बोल्छ, नेपाली बोल्छ, सबै बोल्छ, समान जस्तो उसले चाइनिज भए के पनि बोल्छ, त त्यो मान्छेले इन्टरप्रेटर फेरि अफिसियल चाहिन्छ होइन भने उसको कोर्टमा दाखिला हुँदैन, त्यो कसले पैसा तिरेर कहाँबाट मान्छे ल्याउनु होइन। यस्तो खालको चुनौतीपूर्ण भएको हुनाले यस्तो खालको कुरामा हामी जस्तो संस्थाले सहयोग पुर्याउन सकेको र मैले भने पोलिटिकल प्राइम मिनिस्टरदेखि लिएर सिक्युरिटी फोर्सले लिएर अनि वन मन्त्रालय अन्तर्गतका वन मन्त्रालयका विभागहरू सबै एक नेपालले विदेशले दिएको मोडल भनेको हामी गरिब छौँ, हामी र करप्सन पनि हाई छ, हामी कहाँ भल्नरेबिलिटी हाई छ, डिजास्टरमा हाई छ, हरेक चिज भए पनि कन्जर्भेसनमा हामीले सबैले कोअर्डिनेट गरेर विश्वमा मोडल बनाउन सकेका छौँ भन्ने कुरा हो। I think that's only thing we stand high, होइन।
ट्रु। चुनौतीको कुरा हजुरले अलिकति मेन्सन आयो यहाँ भन्दाखेरि चुनौतीहरू चाहिँ के कस्ता देखिएका छन् हजुर अहिले पछिल्लो समयमा कन्जर्भेसनको एरियामा?
अब पछिल्लो एरियामा कन्जर्भेसनको मुख्य चुनौती भनेको अब चाहिँ यो जिरो पोचिङ भन्ने सधैँ गरिराख्नुपर्छ कि होइन। अब आर्मीले पेट्रोल गरिराखेन हो होइन, पुलिसले पनि चोरले समातिराखेन भने त यो त भोलि नसमार्न सक्दा फेरि सिधाइहाल्छ एकैछिनमा। त्यसको त्यो सधैँ त्यो लेभलमा अप टु डेट भएर बस्ने र इन्टेलिजेन्समा हामी चोरभन्दा एक स्टेप माथि जाने चुनौती हो होइन। हिजो यसो घुम्थ्यो भने आज जिपिएस ल्याएर घुम्छ हाम्रो रियल टाइम। आज त हाम्रो आर्मीको चिफ, पुलिसको चिफ, नेसनल पार्कको चिफले यहीँ बसेर हाम्रो पेट्रोल भएको भने हेर्न सक्छ। त्यो लेभलको इन्टेलिजेन्स छ। स्निफर डग, कुकुरले ल्याएर सुँगेर अब ट्याक्क समात्न पनि सक्छ। त्यो लेभलको एउटा अपग्रेडिङ गर्दै जाने एउटा कुरा हो, बुझ्नु भएन? एउटा त्यो चुनौती, त्यसको लागि रिसोर्सेस पनि चाहियो, टेक्नोलोजी पनि चाहियो होइन। त्यो कुराको एउटा हो भने दोस्रो कुरा भनेको अब नेपाल एउटा द्रुत गतिमा भौतिक निर्माणमा जाँदैछ होइन। ट्रान्समिसन लाइनहरू बन्दैछ, इरिगेसन बन्दैछ, हाइड्रो पावर बन्दैछ, ठुलो ठुलो ड्यामहरू बन्दैछ। हिजो पनि कोशीको थ्री गोर्जेससँग कुरा मिल्यो भन्दैछ होइन।
हजुर।
यी सबैले वातावरणीय हिसाबले स्मार्ट कसरी बन्ने त होइन। चितवनको चाहिँ सबैतिर बाटोले काट्यो के हुन्छ, गहिरो हुँदैन, गहिरो भयो भने के हाफ मिलियन टुरिस्ट कहाँ जान्छ होइन। त्यसमा त्यो स्मार्ट गराउने भनेको अर्को चुनौती हो होइन। भौतिक संरचनाहरू वातावरणीय हिसाबले स्मार्ट बनाउनु पर्यो, त्यसो दोस्रो लाग्छ। र तेस्रो कुरा चाहिँ मेरो विचारमा अब जेनेरेसनहरूलाई अरू सेक्टरमा जाने कि कन्जर्भेसन, कम्युनिटी कन्जर्भेसन मात्र कुरा गरेर भएन नि त, हेल्थको सेक्टरले त्यो कुरा गर्नु पऱ्यो, इन्जिनियरिङले त्यही कुरा गर्नु पऱ्यो, सबै सेक्टरले कुरा गरेर सस्टेनेबल डेभलपमेन्ट हुनलाई वातावरणको कति महत्त्व छ, त्यो महत्त्व भनेको सबैको साझा हो भन्ने कुराको बुझाइ सबैतिर भयो भने अनि बल्ल तपाईँलाई बाटो बनाउनले के गर्छ, ट्रान्समिसन लाइन लाँदाखेरि रुखलाई कम काटेर अलि माथिबाट तार लान्छ नि त होइन। बाटो बनाउँदा जतासुकै डोजर लाउँदैन, जहाँ जहाँ जनावर क्रसिङ हुन्छ त्यो ओभरहेड अन्डर पासेस ओभर पासेसहरू बनाउँछ होइन। अनि त्यसपछि माछाहरू हिँड्नलाई अलिकति पानी छोडिदिन्छ। यी खालको कुराहरू चाहिँ अब दोस्रो हो भने त्यसलाई तेस्रो चाहिँ जेनेरेसन। अब त्यो जेनेरेसन त्यसरी सबै सेक्टरमा थर्ड फोर्थ भन्छु म, सबै सेक्टरको बुझाइमा। अनि थर्डमा चाहिँ फोर्थमा जेनेरेसन चाहिँ अब एकदमै नेक्स्ट जेनेरेसन हामीभन्दा धेरै क्यापेबल हुनुपर्छ, किनभने चुनौती बढ्दै गएको छ नि।
हजुर।
1900मा हामीसँग 1.69 बिलियन मान्छे होइन, अब 7.3 बिलियन भइसक्यो। बाई 2050मा के हुन्छ, हाम्रो 9 बिलियन बनाएको छ, मान्छे धेरै भयो धेरै खाने हो होइन। त्यस कारण त्यो कारणले पनि हरेक हाम्रो चाहिँ विकास निर्माणको गति, जनसङ्ख्याको चाप र यो हरेक चाहिँ एक्सपेक्टेसनहरूको चापले गर्दाखेरि त्यो चाहिँ मान्छेहरू जो भोलि गएर नेतृत्वमा आउँछ नि, उनीहरू हामीभन्दा धेरै क्यापेबल हुनुपर्छ।
स्योर। जस्तो ग्लोबल वार्मिङ अथवा कन्जर्भेसन इन्भाइरोमेन्टको कुरा गर्न छ, त्यो पोलिटिकल बाउन्ड्रिजभन्दा बियोन्डको कुरा भयो होइन। हामीले जति सक्दो प्रयास गरे पनि अब कुराहरू सुनिन्छ ग्लोबल वार्मिङको अथवा अरू कन्जर्भेसनमा जुन कमी आइरहेको छ, यो कुराहरूले चाहिँ कतिको असर गर्छ र हामीले आफूले गरेर कतिको हामीले यसलाई एभोइड गर्न अथवा अभोइड गर्नलाई अथवा यसलाई यो लाइफलाई एक्सटेन्ड गर्न सक्छौँ त, यसको कसरी हुन्छ कोअर्डिनेसन?
यसमा यस्तो हो, यसमा विभिन्न महासन्धिहरू छ नि, महासन्धिहरूमा हाम्रो राष्ट्रले पनि भाग लिन्छ, त्यसमा आफ्नो कुराहरू उठान गर्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तपाईँले क्लाइमेट चेन्जमा आजैदेखि हामी सबैले गाडी नचलाउन उता उता बन्द गरे पनि 50 वर्ष अस्ति पठाएको जुन ग्यास छ नि, त्यसलाई त हिमाल त पखाल्छ पखाल्छ। तर कुरो के हो भने हाम्रो लागि हामीले एडाप्टेसन सक्सेसफुली गर्न सके कि सकेन, हाम्रो अनुकूलनको कार्यक्रमहरू ठिक तरिकाले गएको छ कि छैन भने नम्बर 1 हो। दोस्रो कुरा, अर्काले बिग्रियो भन्दैमा हामी पनि बिग्रेर जाने हो कि अर्काले बिगाऱ्यो हामी सपरेर उदाहरण भएर जाने भन्ने कुरा हो नि त। मैले भने नि बाघमा हामीभन्दा बाघ त इन्डियामा धेरै छ, हाम्रो अर्को छिमेकी चाइनामा जान्छ खपत होइन। अब हामी हाम्रो त 100 बजार केही हुनेवाला छैन भने छोडिदियो भने त सिद्धि गयो त होइन। अब गएर पनि त्यो हो, हे अफ्रिकामा त्यो हेलिकप्टरबाट पेट्रोल गर्दा त दिनमा 6-7 वटा मारेछ, हामीले के बजाउँछ गरिब के गर्न सक्दैनौँ, छोडिदियो भने त लत्ता छोड्यो भने त सिधाइ नै हाल्छ होइन। त्यस कारण यो कुरो के हो, अर्काले गर्यो भन्दैमा गर्ने होइन कि हामी आफै के गर्न सक्छौँ भन्ने एउटा मुख्य मुद्दा हो र त्यसरी लाग्नुपर्छ भन्ने हामीहरूको मान्यता हो। र अर्को कुरा जुन हामीले जनावर जङ्गलको कुरा गर्छौँ नि, जनावर र जङ्गल तिनीहरूको अस्तित्वको लागि बचाउने भनेको सबभन्दा लोएस्ट प्रायोरिटी हो कि हाइएस्ट प्रायोरिटी हामी आफ्नै लागि बचाउँदैछौँ कि।
Sure.
हिमालहरू स्वच्छ राखेर तपाईँको यो टुरिज्म आउँछ जस्तो लाग्छ?
Yeah, true.
अहिलेको जमानामा सगरमाथाको बेस क्याम्पबाट one of the most polluted base camp in the world भन्दा त तपाईँको त्यहाँ हिमाल चढ्न आउँछ होला।
हुँदैन। Yeah, it is.
त्यस कारणले जे जति गरेछ नि, चाहे हिमाल बचाऊ, चाहे जनावर बचाऊ, चाहे जङ्गल बचाऊ, हामीले आफ्नो अस्तित्वको लागि गरेछ भनेको त प्रायोरिटी नम्बर 1 हो। हामीले कहिले कहिले मिस्टेक गर्छ कि जनावरलाई बचाउँछ भन्छ, मलाई सोध्दै थियो तपाईँ चितवनमा चाहिँ त्यो गैँडा मान्छेभन्दा गैँडा इम्पोर्टेन्ट भयो भन्छ। मान्छे 9 अब 7 बिलियन छ, गैँडा कति गर्छ होइन? त्यस कारण त्यो मात्र होइन कि तपाईँले भोलि गएर चितवनमा जाँदाखेरि म गैँडा हेर्ने इच्छा हो कि होइन, के गैँडा चितवनमा नभए भने के चितवनको टुरिज्म चल्छ? अनि कति बिलियनको इन्डस्ट्रीको रुपिस त्यो चल्छ? भनेपछि कतिले के कुरा बुझाएको छ भने त्यो गरेको कुराहरू जनावरको लागि रे, मान्छेभन्दा जनावर इम्पोर्टेन्ट भयो रे भन्ने कुरा गर्छ कि त्यो वास्तवमा बुझाइ चाहिँ धेरै कमजोर बुझाइ हो। अनि हामी पनि जिम्मेवारी छौँ कि त्यो बुझाइ हामीले राम्रोसँग गर्न सकेका छैन। त्यस कारण विदेशीको जुन कुरा हो नि, निकाल्यो अर्काले, अर्काले निकाल्यो भन्दामा हामीले पनि निकाल्यो भन्दा उनीहरू बाँच्छन्, हामी मर्छौँ। किनभने हामी त्यो लेभलमा तयारी छैन, उसको त तयारी छ नि त होइन।
छैन। ट्रु, ट्रु। यहाँ आबद्ध भएको संस्थाको बारेमा कुरा गरौँ। आउने दिनमा डब्लुडब्लुएफले निकै राम्रा कार्यहरू गरेको कुराहरू आइ नै रहेको हुन्छ र अब आउने दिनमा चाहिँ डब्लुडब्लुएफको कार्यक्रमहरू कस्तो छ त, संरक्षणको हिसाबमा कुरा गर्दाखेरि के छ प्लानिङ?
डब्लुडब्लुएफको कुरा गर्दाखेरि अब हामीले सिकेको आधारमा हामीले 3-4 कुराहरू अननेगोसिएबल बनाएका छौँ। नम्बर 1मा अब सहकार्य नगरिकन एक्लैले गरेर हुँदैन। त्यस कारण त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हरियो वन कार्यक्रम हो, जुन युएसआइडीको फन्डिङ हो। त्यसमा केयर नेपाल जस्तो विश्वभरि फैलेको एउटा विकासी अड्डा, राष्ट्रिय प्रकृति संरक्षण नेपालको चाहिँ संविधानबाट एक्टले स्थापित भएको, फेको फन्ड जस्तो होइन करोडौँको चाहिँ उपभोक्ताहरू भएकाहरू, हामी चारजना मिलेर त्यो इम्प्लिमेन्ट सक्सेसफुली पहिलो फेज गरेर दोस्रो फेजमा हामी गइसकेका छौँ अब होइन। एउटा कुरा त्यो एउटा ठुलो कुरा हो कि सहकार्यबाट काम गऱ्यो भने भोलि गएर दिगोपन आउँछ र कामहरू राम्रोसँग सञ्चालन गर्न सकिन्छ भन्ने कुरो एउटा सिकाइ छ, त्यो गर्छौँ। दोस्रो कुरा अब हामी जसरी भए पनि चाहिँ नेपालको पर्यटनको विकास चाहिँ इको टुरिज्म हिमालदेखि जनावरसँग सम्भव छ, बाघलाई दोब्बर गराउँछौँ। तर हामी कसरी गर्छौँ भने त्यसले न्यूनीकरण, द्वन्द्व न्यूनीकरणबाट गर्छौँ। गैँडा बनाउँछौँ, द्वन्द्व न्यूनीकरण गर्छौँ, जङ्गल बनाउँछौँ, इकोलोजिकल सर्भिसेस प्रोभाइड गर्छौँ भन्ने हाम्रो मुख्य उद्देश्यबाट लाने हो भने। तेस्रो कुरामा अब जनसङ्ख्या चाहिँ the generation green generation यस्तो बन्नु पऱ्यो कि भोलि त्यो मन्त्री बनोस्, त्यो डक्टर बनोस्, त्यो चाहिँ भोलि गएर हेल्थ वर्कर बनोस्, जहाँसुकै जेसुकै उसले गर्ने डिसिजन चाहिँ रेस्पोन्सिबल सेन्सिबल डिसिजन हुन्छ, जसले गर्दा ऊभन्दा बियोन्ड इम्प्लिकेसन्स हुन्छ भन्ने कुरामा हामी लाग्छौँ। यो तिनवटा मेजर कुरा चाहिँ अब हाम्रो फोकस हुन्छ। त्यो बाहेक अब तपाईँले जङ्गलमा, जनावरमा, पानीमा, क्लाइमेट चेन्ज भन्ने कुराहरू धेरै भए। र अर्को कुरा नदी व्यवस्थापनमा अब एकीकृत रूपमा नदी व्यवस्थापन गर्नुपर्छ, जसले गर्दा नर्थ टु साउथ जहाँबाट नदी बग्छ त्यहाँबाट चाइनासँग बाटो खुल्छ, जहाँ बाटो खुल्छ त्यहाँ बस्ती बस्छ, त्यहाँ बस्तीबाट नै भोलि गएर सबै चिजहरूको जनावर पनि उकालो लाग्छ त्यो गर्मी भयो भने होइन। यो कुरालाई व्यवस्थित एकत्रित तरिकाले गर्नुपर्छ भन्ने अहिले मान्यतामा हामी लागेका छौँ। भने चाहिँ चाइना, इन्डिया, नेपाल र साउथ एसिया स्तरमा वाइल्ड लाइफ क्राइम कन्ट्रोल गर्नुपर्छ र सबै चित्र हाम्रो यो चित्र हामीले बजार के गर्ने, चाइनामा पुग्नुपर्छ, चाइनालाई बचाउनु पऱ्यो होइन, हामीले बाघ जति बजार के उसले खाइदिनु सिद्धिने हाल्यो भने यो खालको ट्रान्सबाउन्ड्री रिजनल लेभलको काम गर्नुपर्छ। र फाइनली पाँचौँमा पोलिसीमा काम गर्ने, बुझ्नु भएन। अब हामीले त्यो जनावर बचाएर के गर्ने, भोलि गएर जतासुकै बाटो खनिदिएपछि सिद्धिहाल्छ। त्यस कारण हामी स्मार्ट ग्रिन इन्फ्रास्ट्रक्चर अघि भने रिपिट गर्छौँ, त्यहाँ लान सक्नुपर्छ, त्यसको लागि पोलिसीमा चेन्ज गर्नुपर्छ भन्ने कुरा गरेका छौँ।
Sure. All the best for your endeavors. एउटा अन्तिम प्रश्न राख्न चाहिहाल्छु, समय सकिए तापनि, किनभने धेरै यङ्स्टर्सहरूले हेर्ने गर्छन् यो कार्यक्रम र उहाँहरू इन्सपायर्ड पक्कै पनि हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। तर कन्जर्भेसन एउटा करियरको रूपमा अगाडि लग्दाखेरि, संरक्षकको रूपमा, वातावरण संरक्षकको रूपमा मान्छेले सोचिहाल्दैन यो पनि एउटा करियर हुनसक्छ, यो एरिया हुनसक्छ जहाँ चाहिँ म भोलि पर्सि आफ्नो करियर बनाउँछु भनेर। एज अ करियर यो अगाडि लान सकिने ठाउँ हो या होइन? यहाँ नाम मात्रै छ या दाम पनि छ? सिम्पल स्ट्रेट फरवर्ड भाषामा बोल्छु, एज अ करियर अगाडि लिन सक्ने पिकअप गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
अनि करियर मेरो विचारमा कन्जर्भेसनको करियर भनेको कन्जर्भेसन मात्र पढेर करियर होइन हेर्नुहोस्।
Okay.
Conservation त चाहिँ हामी कहाँ अहिले 118 जना मान्छेमा कन्जर्भेसन पढेको त 30% होला नि त, बाँकी त सोसियोलोजी पढाएको छ, बाँकी त म्यानेजमेन्ट पढाएको छन्, accountant जति सबै होइन, कोही टुरिज्म पढाएको छ।
True, true, true.
I think career भनेको जुनै क्षेत्र पनि छ होइन। पहिले चाहिँ टेक्नोक्राट र डक्टर र इन्जिनियर भए मात्र करियर हुन्छ भन्थ्यो होइन, तर अरू जुनै क्षेत्र पनि छ। त बेसिक फन्डामेन्टल भनेको तपाईँसँग स्किल, त्यो स्किललाई ब्याकअप गर्ने एक्सपिरियन्स, एक्सपिरियन्सलाई ब्याकअप गर्ने नलेज र कमिटमेन्ट भयो भने तपाईँको करियर जहाँ पनि हुन्छ। अनि त्यो करियरमा तपाईँले लागिराख्नु भयो भने, त्यो करियरको अब्जेक्टिभली तपाईँ लाग्नुभयो भने बाँकी उसैले टेक इन केयर गर्छ होइन।
True.
हामी मुस्ताङ भएर गएर 500 रुपियाँ लिएर काठमाडौँ आएर डेरा लिएर यहाँ पुग्यो भने चाहिँ any one can do it नि होइन।
True.
त्यस्तो लाग्छ मलाई चाहिँ करियर चाहिँ everywhere.
Thank you so much. Thank you so much. On that wonderful motivating note, thank you for being with us, sir.
Thank you, thank you.
हजुर, यसको साथै कार्यक्रमको अन्तिममा हामी पुगिसकेका छौँ। अर्को हप्ता फेरि अर्को इन्सपिरेसनल पर्सनालिटी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म विवेक सिंह ठकुरी बिदा माग्छु। नमस्ते।